Hello beautiful people, good morning, नमस्ते, जोजोलपा अनि सेवान्ने। म आरती राजभण्डारी देवानको तर्फबाट सर्वप्रथम तपाईँहरूलाई 2082 सालको मङ्गलमय शुभकामना टक्राउँदै हजुरहरूको उन्नति र प्रगतिको कामना भगवानसँग चाहन्छु। र आजको भ्लगमा चाहिँ मैले के गर्न लागिरहेको छु भने हिजो राति मजाले पानी परेको छ। पानी परेकोले यो भुइँहरू पनि एकदमै चिसो भइरहेको छ। त्यही भएर अब आज चाहिँ म भेन्डी रोप्न गइरहेको छु। यहाँ चाहिँ मैले 3 थरीको भेन्डी लिएको छु। यो भेन्डी चाहिँ रातो खालके छ, म यो रोप्छु। यो चाहिँ यो कालिम्पोङको भेन्डी भन्छ। यो चाहिँ एकदमै राम्रो खालके छ यो भेन्डी चाहिँ। अनि यो चाहिँ नर्मली हो। र यो मैले आज चाहिँ यो लट्टेको साग चाहिँ अब यहाँनिर छर्न गइरहेको छु। यहाँनिर बारी खन्दैछु, यसरी अलिअलि नरम नरम गर्ने। अनि यसलाई चाहिँ खन्नु त अस्ति नै खनिसकेको थिएँ, र पनि अब अहिले चाहिँ फेरि एकदमै उयो भयो। लट्टे छर्दाखेरि चाहिँ अलिकति यसलाई पुग्दैन। यसमा म लट्टे छर्नुको लागि चाहिँ मैले यो माटो अलिकति कमुलो बनाएको। त्यो माटो चाहिँ मैले किन लिएको भनेदेखि बिउ चाहिँ एकैचोटि छर्यो भने चाहिँ नि एकै ठाउँमा मुठा पर्छ र हामीले यसरी माटोमा यसरी हाल्नुपर्छ। यहाँ चाहिँ मलाई अलिकति रेड पनि रेड कलरको छ, अस्ति त उम्रिनु त उम्रिएन, अनि त्यही भएर मैले ग्रिन र रेड मिक्स गरेर यहाँ गर्दैछु। अनि यसरी गरिसकेपछि हामीले यसरी सबैतिर इक्वली माटो मुछ्नुपर्छ। यसरी माटो मुछिसकेपछि चाहिँ सबैले इक्वली नै पर्छ, त्यो उम्रिनु सजिलो हुन्छ र यसरी छर्नुपर्छ। यता छरेकोमा पनि यसरी गर्दाखेरि चाहिँ थाहा पनि पाइन्छ। ल यो छरिसकेँ। अब रोप्नुको लागि चाहिँ कुनै पनि उयो चाहिँदैन। मलाई हात टुल्दा, किनभने यो माटो नरम भइसकेको छ। हातमा यसो गरेर दुई दुईवटा यसरी डिस्टेन्स गरेर लगाइदिनुपर्छ। दुई तिनवटा लगाइदियो, भोलि पर्सि कति उम्रिन्छ कति मर्छ, त्यही भएर दुई तिनवटा हाल्यो भने चाहिँ एउटा न एउटा बाँच्छ। यहाँ फर्सी पनि उम्रिँदै रहेछ मेरो। ल मैले आज भेन्डी पनि रोपिसकेँ। अब यता अब अर्कोपट्टि पनि रोप्छु, तर मैले यो भिडियो यहाँ नै टुङ्गाउँछु, किनभनेदेखि मलाई अब भरे रोप्छु, किनभने अहिले मलाई फेरि खानासाना नुहाइधुवाइ गरेर ड्युटी पनि जानुपर्ने भएकोले यो चाहिँ अहिले नै बिदा हुन्छ है। ल अब म चाहिँ ड्युटीको लागि रेडी भइरहेको छु। ल बाई।